नमस्कार। सुशासन, समृद्धि र सामाजिक न्यायका लागि नागरिक पत्रकारिता, सप्रमाण समाचार, जनता टेलिभिजनको खोजमूलक खबर सङ्गालो बाइलाइनबाट। हामी देश विकास भएन, माथि माथिकै मिलेर मोज गरे, जनताका लागि कसैले सिनको भाँचेनन् भन्छौँ, भुटभुटिन्छौँ र थाक्छौँ अनि थन्किन्छौँ। तर त्यस्तो कहिलेसम्म? हेर्नुहोस् त, देश त बिचौलिया बाहुबलीहरूले सिद्ध्याइसकेछन् नि। सर्वहारा वर्गको नेतृत्व गर्छौँ भन्दै हिँड्ने कम्युनिस्ट पार्टीले सरकार चलाइरहँदा नागरिकलाई नरक। भित्रभित्रै कतिसम्मको गुन्डाराज। बिचौलियाको बाहुबल अघि अग्रगमन रोजेका क्रान्तिकारी पार्टीहरू कस्ता काथर, राष्ट्रसेवकहरू पनि कतिसम्मका रद्दी। सेटिङ बिना सिन्कै नउठ्ने, देश र जनताका लागि योभन्दा बर्बादी के होला? बिचौलियाको बाहुबलमाथि आजको बाइलाइन। तपाईँ जेसुकै भन्नुहोस्, गणतन्त्रको आनन्द त व्यवसायका नाममा बबन्डर मचाइरहेका बिचौलियाहरूले नै लिन जानेका रहेछन्। शक्ति र सत्ताको स्वाद तिनैले लिइरहेका छन्। जताततै तिनकै मनपरी चल्छ, भन्छुन् तिनकै लाग्छ, सिङ्गो राज्य शक्ति नै तिनका अघि घुँडा टेक्छ। समानान्तर सत्ता चलाउँदा पनि कसैले तिनका विरुद्ध चुइक्क बोल्न सक्दैनन्। न्यायालयको त नाडी समात्छन् तिनले। अर्थमन्त्रीले तिनका अघि आ पनि गर्न पाउँदैनन्। प्रधानमन्त्री परेबाट सतर्क हुन्छन्। हो, जहाँ तहीँ तिनकै डर छ, जगजगी छ। वास्तवमा त्यस्तो अजङ्का अजिङ्गर को हुन् त? हेरौँ यो रिपोर्ट।
नेपालमा समानान्तर सत्ता चलाउने नवधनाढ्य अर्थात् साहु महाजनको ठूलो समूह हो इन्फिनिटी होल्डिङ्सका मालिक दीपक भट्ट, जगदम्बा स्टिलका साहु साहिल अग्रवाल, हिमालयन रिइन्सुरेन्सकी सीईओ उपासना पौडेल, धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ, नेपाल सरकारका सहसचिव महेश बराल आदि। यो समूहको खास देखाउने दाँत हो हिमालयन रिइन्सुरेन्स, जसले नेपाली पुँजी बजारको हुर्मत लिएको छ। भित्रभित्रै जरा फिजाएर बसेको हिमालयन रिबारे विवाद र आलोचनाका चाङ छन्। लाइसेन्स प्राप्त गर्ने बेलामै अर्ब घोटालाको छल गरेर फल प्राप्त गरेको हिमालयन री धितोपत्र बजार अर्थात् सेयर मार्केटको साँडे नै बनेको छ। यतिसम्म कि सेयर बजार मापक नेप्से परिसूचक दोस्रो अङ्कले घट्दा तथा सबै समूह उपसमूह राताम्य हुँदा पनि अत्यधिक सेयर मूल्य बढ्ने र सर्वाधिक कारोबार गर्ने मध्ये अग्रपङ्क्तिमा रहँदै आएको छ। त्यति मात्र होइन, पुनर्बिमामा एक्लो कब्जा छ उसको। हुँदाहुँदा सरकारी स्वामित्वको नेपाल पुनर्बिमा अर्थात् नेपाल रिमा सरकारी हिस्सा घटाएर कम्पनी नै कब्जाको खेलमा लागि परेको छ। हिमालयन रिको व्यावसायिक गिरोह शक्ति केन्द्रसँगको साँठगाँठ र सत्ता पहुँचको फाइदा उठाउँदै ठुल्ठुला दाउ मारिरहेको यो गिरोह आफ्नै स्टक एक्सचेन्जको लबिङमा छ। 25 व्यावसायिक घरानाको प्रिपेड समूहको नेतृत्व गरिरहेका व्यवसायी दीपक भट्टलाई नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिलाउन नेपाल धितोपत्र बोर्डमा बसेर सहयोग गरिरहेका सहसचिव महेश बरालले नेपाल पुनर्बिमा कम्पनी अर्थात् नेपाल रिमा नियुक्ति लिएर यसै गिरोहलाई फाइदा पुग्ने गरी निर्णय गरिरहेका छन्। राष्ट्र बैङ्कको गभर्नरमा आफ्नैलाई भर्ती गर्न सकेका भट्टले निजी कम्पनीको चार्टर्ड एकाउन्ट हेरिरहेका र कम्पनीसँग लगातार कारोबार गर्दै आएका सन्तोष नारायण श्रेष्ठलाई धितोपत्र बोर्डमा नियुक्ति दिलाए। सासुआमालाई अवैध रूपमा बिजनेस दिएर हिमालयन रिबाट भट्टले 52 करोड लिएको चर्चा उत्तिकै छ। यति तथ्याङ्कले पनि थाहा हुन्छ नेपालमा नवधनाढ्यहरूकै दबदबा छ। मल्लकालमा व्यापारीले आर्थिक अवस्था सुधार होला कि भनेर व्यापार बुझेकालाई राजा बनाउँथे, राजालाई ऋण दिन्थे। इन्द्रचोकका साहु हनुमान प्रसादले अभावमा राणाहरूलाई नै ऋण दिएको उदाहरणहरू मरिसकेका छैनन्। तर अहिलेका साहुहरू राज्यलाई दिने भन्दा पनि निरन्तर राज्य लुट मच्चाइरहेछन्। सत्तासँगको साँठगाँठमा अर्थ जति आफै सोत्रे आएका छन्। तपाईँ एकपल्ट विचार गर्नुहोस् त, मुलुकको सार्वजनिक ऋण अहिले 27 खर्ब नजिक पुगेको छ, यानि कि मुलुकको वार्षिक बजेटको झन्डै दोब्बर। त्यो 27 खर्बलाई 3 करोड नेपाली प्रत्येकको थाप्लोमा हाल्ने हो भने टाउकै पिच्छे झन्डै लाख रुपैयाँ ऋण भाग पर्छ। हे प्रभु, देशै हरिकङ्गाल बनाएर बिचौलिया पोस्ने प्रवृत्तिको कहिले होला आर्यघाटमा दाह संस्कार?
कुरै कुरामा कसैले भन्छन् यो देश पशुपतिनाथले धानेका छन्। दलका नेता भन्छन् हामीले धानेका छौँ देश। निजामतीहरू हामी केही कर्मचारी इमान्दार नभएको भए त यो देश रहन्थेनसम्म भन्न भ्याउँछन्। तर यी सबै फगत गाला बजाउने कुरा मात्रै हुन्। साँचो भन्ने हो भने सिन्डिकेटले चलाइरहेको छ यो देश। सिन्डिकेटका सूत्रधार हुन् बिचौलिया व्यवसायी र ती बिचौलियाको बाहुबल हो सत्ता। त्यसै टिकिरहेको छैन सिन्डिकेटको शासन। सिन्डिकेटलाई मलजल गर्न कसले, कहाँ र कसरी सहयोग गरिरहेका छन्, हेरौँ यो रिपोर्ट।
नेपालमा जे हुन्छ कि रातारात हुन्छ कि मध्यरातमा हुन्छ भन्ने भाष्य व्याप्त छ र यो मिथ्या हुँदै होइन, तितो यथार्थ हो। व्यवस्था परिवर्तन भन्नुस् या सत्ता पलट वा कानुन निर्माण, सब अँध्यारोमै हुन्छन्। कहिलेकाहीँ त दिउँसै रात पारिन्छ यहाँ। कालोलाई सेतो भन्नुपर्छ अनि दुईवटै कान बन्द गरेर कुशासनलाई सुशासन सुन्नुपर्ने पनि हुन्छ। उदाहरण खोज्न अन्त कतै जानु पर्दैन। बिचौलिया तथा नाफाखोरहरूले कब्जा गरेको नेपाली अर्थ बजारको अवस्था हेरे पुग्छ। जता पनि सिन्डिकेटकै शासन अनि नेपाली अर्थ बजारमा उपद्रव मचाइरहेको एउटा नाम हो हिमालयन रिइन्स्योरेन्स। पहुँच र बाहुबलको बलमा खडा भएको कम्पनीले छोटो अन्तरालमा वर्चस्व कायम गर्नु आफैमा आश्चर्य छ। तर व्यवसायको बलमा राज्य शक्तिमाथि नै हावी हुन सक्ने हैसियत निर्माण गर्नु मुलुक चाँडै दक्षिण अफ्रिका र श्रीलङ्काको लयमा जाने खतराको सूचक हो। जसरी दक्षिण अफ्रिकामा गुप्ता ब्रदर्सले तत्कालीन राष्ट्रपति ज्याकोब जुमासँगको साँठगाँठमा ब्रह्मलुट मचाए र जसरी श्रीलङ्का आर्थिक रूपमा चाट पल्टियो, त्यही दृश्य यहाँ नदेखिएला भन्न सकिन्न। हिमालयन रिसँग जोडिएका पात्रहरूको रवाफ र भ्रवाफ हेर्दा पनि ठ्याक्कै तिनै दृश्यलाई निम्ता दिइरहेको भान हुन्छ। बाइलाइन टिमले हिमालयन रिका गतिविधि पछ्याइरहेका बेला 14वटा जीवन बीमा कम्पनीका सिइओलाई कोठामा राखेर विवाद सामसुम पारेको हिमालयन रिले सरकार र नियामक निकायलाई बेवकुफ बनायो नै। न्यायालय र वैदेशिक रोजगारीमा जाने हजारौं श्रमिकको आँखामा समेत छारो हाल्न भ्याएको छ।
हामीले बिमा प्राधिकरणबाट जारी भएको निर्देशिकामा चाहिँ यो कोष प्रवर्धक भन्छौँ हामी चाहिँ होइन, यो जुन पुललाई चाहिँ व्यवस्थित गर्ने कोष प्रवर्धकको भूमिकामा चाहिँ दुवै पुनर्बिमकले चाहिँ पालै पालो गर्ने भन्ने व्यवस्था छ होइन, 4 वर्षका लागि पालै पालो गर्ने भन्ने व्यवस्था छ। त्यो पनि तपाईँको कस्तो भएको छ भने दुवै पुनर्बिमकको सहमतिमा चाहिँ हिमालयन रिइन्सुरेन्सलाई चाहिँ पहिलो 4 वर्षको लागि भन्ने कुरा आएको र यो विषयमा त तपाईँको यो साउन महिनामा नै भएको बिमकहरू र दुवै पुनर्बिमकसहित भएको छलफलमा सबै बिमकले र पुनर्बिमकहरूले पनि स्वीकारेर पहिलो 4 वर्षलाई चाहिँ हिमालयन रिइन्सुरेन्स गर्ने भन्ने सहमति भइसके पछाडि त यसमा त यो ऊ भन्ने विषय चाहिँ आउँछ जस्तो लाग्दैन। यो मार्केटकै विषय हो होइन, उहाँहरू सबै मार्केटका चाहिँ स्टेक होल्डरहरूले चाहिँ जसलाई ऊ चाहिँ कोष प्रवर्धक बनाउन आवश्यक देख्नुभयो उसैलाई बनाउनु।
दूर दराजमा बीमा व्यवसायको पहुँच विस्तारको साटो सङ्घीय राजधानी काठमाडौँमा अनेक तिगडम गरेर व्यवसाय बचाउमा लागेका जीवन बीमा कम्पनीहरूले वैदेशिक रोजगारमा जाने श्रमिकमाथि धोकाधडी मात्रै गरेनन्, देशकै महाशत्रु सिन्डिकेटलाई अङ्गालो हाले। मुनाफाको व्यवसाय बचाउन उनीहरूले कानुनकै धल्ची उडाएर बनेको बीमा पुललाई बिउताउने कुचेष्टा गरे। मुनाफा कमाउने कम्पनीहरूले सिन्डिकेटलाई काँध हाल्ने नै भए। सरकारी स्वामित्वको नेपाल पुनर्बिमा कम्पनी अर्थात् नेपाल रिले समेत हिमालयन रिलाई पुलको नेतृत्व गर्न दियो। वैदेशिक रोजगारीमा जाने श्रमिकको श्रम स्वीकृति जारी हुनु अघि बीमा अनिवार्य गरिएको छ। त्यसैको फाइदा उठाउँदै जीवन बीमा कम्पनीहरूले लाखौं नेपाली श्रमिकको बीमा शुल्क हत्याएर लाभहानी बराबर बाँडचुँड गर्न बीमा पुलको बर्को ओढेका हुन्।
ट्रान्सप्यारेन्ट भएर जो पब्लिकले अथवा श्रमिकले जनताले जे सुविधा पाउनुपर्ने त्यो पाउनुपर्छ भनेर हाम्रो ठम्याइरहेछ। र सरकारले भन्ने बेलामा त सरकारको पनि त्यही नीति हो हैन, सिन्डिकेट प्रणाली त कहीँ कतैबाट उचित छैन, गर्नु हुँदैन भनेर सरकार पक्षले सम्बन्धित निकायले भनिरहेकै कुरा हो। तथापि यो कहीँ कतै यसको दुर्गन्ध चाहिँ पक्कै आइरहेको छ, यसलाई हामीले म्यानेज गर्छौँ। यो हाम्रो समितिको कार्यक्षेत्रमा बसेर मैले यो कति हदसम्म समाधान गर्न सकिन्छ भने म गर्नलाई तयार छु।
अझ अचम्म त के भने वैदेशिक रोजगार म्यादी बीमा गर्दा यसअघि उमेर समूह स्पष्ट खुलाइएको थियो, जहाँ 18 वर्षको युवाले गर्दा लाग्ने प्रिमियम शुल्क र 64 वर्षको उमेरकाले बीमा गर्दा लाग्ने प्रिमियम 3 गुणासम्म फरक पर्ने र भुक्तानी दावी एउटै हुने कुरा थियो। तर अहिले बीमा पुल बनेपछि उमेर नै गुपचुप राखिएको छ। बीमा गरेका व्यक्तिको मृत्यु भए वा दुर्घटनामा परे निवेदन दिएको 15 दिनभित्र कम्पनीले दावी रकम भुक्तानी गर्छ भनिएको छ। तर बीमा पुलको बर्कोभित्र अनेक विवाद र जालझेल भइरहेका छन्, जसकारण बीमितका परिवारले समयमै दावी भुक्तानी पाइरहेका छैनन्। यो सबैको फड्के साक्षी नियामक नेपाल बीमा प्राधिकरण हो। अघिल्लो पल्ट बाइलाइन टिम प्राधिकरण पुग्दा बीमा पुलमा बसेका जीवन बीमा कम्पनीका सीईओहरू कोठे बैठकमा थिए। त्यो बैठकले तत्कालै विवाद साम्य पारे पनि एफईबीको सबैभन्दा धेरै व्यापार ल्याउने कम्पनीको असन्तुष्टि कायमै छ। कतिपयलाई हिमालयन रिले पुलको नेतृत्व गरेको समेत मन परेको छैन। अर्को पुनर्बिमा कम्पनी नेपाल री नै यसमा सन्तुष्ट छैन। नेपाल रिले खुला रूपमा आफ्नो धारणा राख्नलाई मौनता साधे पनि भित्रभित्रै मुरमुरिएको छ।
तपाईलाई थाहा छ, यो देश त मल्लकाल भन्दा पनि पश्चगमनमा गएछ नि। देश अझै पनि हुकुम प्रमाङ्गी तथा तोकादेशमा चलिरहने हो भने राज्य हरिकङ्गाल भएर छाना नाना र दाना सब थोक बन्द नहोला भन्न सकिन्न। धेरै पर जानु पर्दैन, हरेक क्षेत्रमा बिचौलिया हाबी हुँदै जाने हो भने नेपाली अर्थतन्त्रमा धराशायी हुन मिनेट पनि नलाग्न सक्छ। ऋणमा चुर्लुम्मै डुबिसकेको सरकारले कतिखेर हात उठाउने हो थाहा छैन। देशै टाट पल्टिए टाउको समात्ने टाइम पनि नमिल्न सक्छ। जर्जरताको थप तथ्य देखाउनेछौँ विश्रामपछि। प्रविधिको विस्तारका बाछिट्टा पर्यो भन्दैमा हामी डिजिटल युगमा दौडिन थालिसक्यौँ भनिहाल्न हुँदैन। प्रविधिको प्रयोग मात्रै विकासको सूचक होइन। जबसम्म हाम्रो सोच बदलिँदैन तबसम्म हाम्रो परनिर्भरता टुट्दैन। अनि परनिर्भरताकै पयो समातेर तपाईँ हामीलाई आफ्नैले बक्रा बनाउन सक्छन्। त्यसका लागि हामी आफै हुकुमी शासन र तथार्थवादको दाह संस्कार गर्न तत्पर हुनैपर्छ। नभए यसरी तोकादेश र तथार्थवादले तपाईँ अनि हाम्रो उन्नतिमा तगारो हालि नै रहनेछ। हेरौँ यो रिपोर्ट।
पाटनका अन्तिम राजा तेज नरसिंह मल्लले तेजारथ भनेर सुरु गरेको नेपालको बैंकिङ प्रणाली अत्याधुनिक अर्थात् डिजिटल भयो भनिरहेका छौँ हामी। तर नीतिगत र न्यायसङ्गत कुरा गर्ने हो भने तेज नरसिंहको तेजारथ भन्दा माथि उठेको छैन अर्थ प्रशासन, जसले त्यो बेला व्यापार बुझेको मानिसलाई राजा बनाउँदा अवस्था 20 को 19 होला भनेर पाटनका 6 प्रधानले तेज नरसिंहलाई राजा बनाएथे। त्यसरी अहिले पनि व्यापारीले शासक प्रशासक नियुक्त गर्ने हैसियत राख्छन्, तर देश तोकादेशकै भरमा चलिरहेको छ। सार्वभौम संसद भङ्ग गरेर तोकादेशमै मुलुकको कार्यकारी चुन्ने कुव्यवस्थाको के बयान गर्नु? 1982 सालमा नेपाल बैंक स्थापना भएसँगै जारी भएको नेपाल बैंक ऐनपछि हालसम्म बैंक सम्बन्धी 26वटा ऐन जारी भएका छन्, तर ती कुनै पनि ऐन नियमावली नपाइकनै मरे। 2012 सालमा स्थापना भएको नेपाल राष्ट्र बैंकका नाममा सर्वोच्च अदालतले ऐन अनुसारको नियमावली बनाउनु भनेर पटक पटक निर्देशनात्मक आदेश जारी गरेको अवस्था छ। 2076 पछि पनि सर्वोच्च न्यायालयले तोकादेशबाट नचल्नु, नियमावली बनाउनु भनी राष्ट्र बैंकका नाममा 2-3 पल्ट आदेश जारी गरेको छ। राष्ट्र बैंकको कानै छैन, सुन्दैन। व्यापारीले सिँगारेका नवराजा अर्थात् गभर्नरले कि व्यापारीकै सुन्छन् कि माथिकै हुकुम मान्छन्। यो महारोग जताततै छ। नेपाली बीमा क्षेत्रको नियमन गर्ने बीमा प्राधिकरण झनै यो रोगबाट ग्रसित पाइयो। प्राधिकरणले बीमा ऐन 2079 को दफा 168 अनुसार नियम बनाएर मात्रै निर्देशिका जारी गर्नुपर्नेमा हुकुम प्रमाङ्गी तथा तोकादेशको बाटो रोजेर दफा 166 को आदेश तथा निर्देशन जारी गर्न सक्ने पयोलाई टेकेर जारी गरेको छ। त्यो नियमसङ्गत नभएको भन्दै सर्वोच्च अदालतमा परेको रिट अहिले पनि विचाराधीन छ। रिटमाथि थप सुनुवाई नहुँदै प्राधिकरणले आफ्नै कार्यालयमा बीमा पुललाई आशीर्वाद दिएको छ। अधिवक्ता गिरिजा प्रसाद अधिकारीले वैदेशिक रोजगार म्यादी बीमा पुल सम्बन्धी निर्देशिका जारी गर्ने प्राधिकरणको 2081 साउन 1 को निर्णय गैरकानुनी रहेको भन्दै रिट हालेका थिए।
2081 साउन 4 मा दर्ता भएको रिटमाथि हालै भएको सुनवाईमा अन्तरिम आदेश भएन, तर निवेदकले ऐनको सिधा उल्लङ्घन भएको भन्दै पुल खारेजीको माग गरेका छन्। रिटको टुङ्गो नलाग्दै प्राधिकरणले ऐन विपरीतको पुललाई प्रश्रय दिएको छ। प्राधिकरणका लागि ऐन कानुन अमुक होइन, बिजनेस ठुलो हो, बिजनेसले पत्यायो भन्दै कानुन विपरीत हिमालयन रिलाई बिमा पुलको नेतृत्व गर्न दिएर अझै केही बिग्रिएको छैन भन्छ प्राधिकरण।
अनि त्यसमा त यस्तो हामी नियामकको हैसियतले गर्दा त जति बिमा प्राधिकरणबाट इजाजत पत्र लिएका कम्पनीहरू छन् ती सबै बराबर हुन् होइन। त्यसमा चाहिँ अब हामीले यो कम्पनीले गर्ने ऊ कम्पनीले गर्ने भन्दा पनि बिमकहरूकै आपसी समझदारीमा चाहिँ त्यो विषय भएर आइसके पछाडि अब त्यसलाई चाहिँ सरकारले गर्दा यो हुने, उसले गर्दा, अब तपाईँले भने जस्तो गर्दा पनि हुन्थ्यो, सरकारले गर्दा पनि उहाँहरूको सहमतिमा त्यो विषय भइसकेपछि होइन यसले गर्नुपर्छ भनेर हामीले हस्तक्षेप गर्ने विषय भएन। सरकारी कम्पनीकै स्वामित्वको कम्पनीले भन्दा पनि यो त सबै मार्केटको सहमतिको विषय नै हो। यो त जो जो यो एफई बिजनेसमा चाहिँ सहभागी हुनुहुन्छ उहाँहरू सबैले नै स्वीकारेको विषय हो।
यो कानुनको बर्खिलाप मात्र होइन, न्यायालयले गर्ने न्यायिक निरूपणमाथिको छेडखानी समेत हो। शक्ति केन्द्रको प्रभाव र दबावमा कानुनै मिच्ने प्रवृत्तिकै कारण नियामकहरू निम्छरो बन्दै गएका छन्। तर अति गरे खती हुन्छ भनिन्छ, यिनको चुरीफुरी पनि धेरै दिन छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार ऐन 2064 को संशोधन गर्न तयार पारेको विधेयकमा वैदेशिक रोजगार बीमा लेख बन्द गरेर वैदेशिक रोजगार विभाग मार्फत श्रमिक कल्याणकारी कोष सञ्चालन गरी श्रमिकलाई क्षतिपूर्ति वितरण गर्ने प्रस्ताव गरेसँगै बीमा कम्पनीहरूको बोल्ती बन्द भएको छ।
अब यतापट्टि कल्याणकारी फन्डको पनि त्यही हो र रकम लगभग उनीहरूले तिरेको रकमभन्दा धेरै बढी बेनिफिट, जस्तो यतापट्टि 10 लाख पाइन्छ कल्याणकारी उसमा चाहिँ यदि मान्छे मऱ्यो, विदेशमा मऱ्यो, श्रम गरेकै अवस्थामा मऱ्यो, अर्थात् श्रम नगरेकै अवस्था भए पनि त्यो एक वर्षभित्रको के पिरियड तोकेको छ त्यो भित्र मऱ्यो भनेदेखि उसले त त्यो पाउँछ नि, होइन? त्यो पाउँछ, 10 लाख रुपियाँ पाउँछ, सँगसँगै 14 लाख रुपियाँ इन्सुरेन्स बापत पाउँछ, त्यसैका लागि राखिएको। अब त्यो चाहिँ के हो भने हामीले नेपाली दाजुभाइहरू विदेशमा गएका छन् भने कम्तीमा पनि परिवारका लागि राम्रो किसिमको चाहिँ सुविधाको ऊ रहोस्, त्यो बिचल्ली होला, परिवार बिचल्ली होला, उनीहरूका बालबच्चाहरूले चाहिँ अध्ययन अध्यापन गर्न समस्या होला भनेर त्यो गरेको हो।
श्रम मन्त्रालयले अघि सारेको संशोधन प्रस्तावले जीवन बीमा कम्पनीका सिइओहरू तनावमा छन् भने तिनकै बिजनेसको पुनर्बिमा गरेर ठुला भाग खाउँला भनेर कुरिरहेको हिमालयन री पनि हिस्स पर्नेछ। श्रमले ल्याएको संशोधन प्रस्ताव जस्ताको त्यस्तै पारित भए वैदेशिक रोजगार म्यादी बीमा लेखका नाममा व्यापार गर्दै आएका जीवन बीमा कम्पनीहरूको व्यापार चौपट हुनेछ। त्यसो हुन नदिन जीवन बीमा कम्पनीका सिइओ र पुनर्बिमक हिमालयन रिका सञ्चालक तथा प्रमुख कार्यकारीको दौडधुप बढेको छ। उनीहरू त्यो संशोधन रोक्न भन्दै श्रम अर्थदेखि प्रधानमन्त्रीको सम्म धाइरहेका छन्। वैदेशिक रोजगार म्यादी बीमा लेख बिक्री बापतको बीमा शुल्क आम्दानीले जीवन बीमकको कुल वार्षिक बीमा कारोबारको 10% हिस्सा ओगटेको बताइन्छ। 2 वर्षे अवधिका लागि जारी गरिने यो बीमा लेखमा छोटो अवधिमै दाबी भुक्तानी दायित्वको निर्क्यौल गरी बाँकी रकम शेरधनी कोषमा सहजै सारेर शेरधनीलाई नाफा बाँड्न पाइने भएकाले पनि जीवन बीमा कम्पनीका लागि नाफा कमाउने सहज माध्यम बनेको छ। यो घर परिवार छोडेर परदेशमा श्रम र पसिना बेच्न बाध्य श्रमिकमाथि लादिएको वैदेशिक रोजगार बीमाको नाममा नाफाको व्यापार गर्नेहरूलाई चाँडै कुरीकुरी भन्न पाइयोस्।
भन्नेले त व्यापार अपार हो, व्यवसाय चम्कियो भने रातारात धनी बन्न कसैले रोक्दैन। जागिर खानुभन्दा व्यवसाय गर्नेले नै चाँडै प्रगति गर्छ भनिदिन्छन्। तर व्यवसायका नाममा बेमानी गर्न त पाइँदैन नि। त्यसको आफ्नै धर्म छ। सानो ठुलो जस्तो सुकै व्यवसाय गरे पनि कानुन परिपालना गर्नै पर्छ। भइहाल्छ नि, चलिहाल्छ नि भन्ने प्रवृत्तिले तपाईँलाई क्षणिक लाभ होला। विधि विधान ऐन कानुनलाई व्यवस्था गरेर व्यवसायप्रतिको इमान बिर्सनु भयो भने तपाईँलाई क्षणिक लाभ त होला, तर न तपाईँको व्यवसाय विश्वसनीय र दीर्घकालीन हुन्छ, न देशलाई हित हुन्छ। त्यसैले बिचौलिया बन्ने र बनाउने वातावरण बन्न दिनुहुन्न। जबसम्म देशमा बिचौलियाको राज चल्छ, साँठगाँठ गर्नेलाई सत्तामा पुग्नबाट रोक्न सकिन्न, तबसम्म यो देशको अर्थतन्त्र उँभो लाग्ला भन्न पनि सकिन्न। खबरदार, कानुनलाई छलेर देश र जनतालाई कहिलेसम्म चुस्छौ? जनता जागिसके, कुरा जानिसके र बुझिसके।
होस गर्नु, बाइलाइनबाट जनताको निगरानी जारी छ। बाइलाइन आजलाई यति नै। अर्को श्रृङ्खलामा फेरि नयाँ खुलासा। नमस्कार।